दर्शकवृन्द नमस्कार। आज हामीसँग YUK construction and suppliers company प्रालीका सञ्चालक युवराज खतिवडा हुनुहुन्छ। हामी समय समयमा एउटा चर्चा सुनिरहन्छौँ, समाचारहरू बाहिर आइरहन्छन्, पोखराको फेवाताल अतिक्रमण भयो, फेवाताल पहिलाभन्दा दुई गुणा सानो भइसक्यो भन्ने। यही विषय वस्तुसँग सम्बन्धित रहेर आज हामी यो पोखरा फेवातालको अतिक्रमणको बारेमा विशेष कुराकानी गर्नेछौँ। सुरुमा त उहाँलाई हार्दिक स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँले पनि फेवाताल पुर्नुभयो,
यहाँले जे कुरा गरिरहनु भएको छ, फेवाताल मैले पुरेको भनेर भन्नुभएको छ। फेवाताल मैले पुरेको होइन, मैले व्यक्तिको जग्गा स्थानीय सरकारले अहिले वर्गीकरण पश्चात आवास क्षेत्र भनेर घोषणा गरिएको ठाउँ मैले पुरेको।
आरोप त तपाईँलाई त्यही छ नि त, फेरि फेवातालै पुर्यो भन्ने।
आरोपको त पुष्टि गर्न सक्नुपर्छ, बिना आधार आरोप मात्रै लगाएर हुँदैन भन्ने मलाई लाग्छ।
अनि त्यो फेवाताल नपुरिकन तपाईँले गुनासो गर्नुभयो, मेरो साधनहरू, मेरो डोजर टिप्परहरू सबै महानगरले जफत गरिदियो भनेर भन्नुभयो। नपुरिकन महानगरले यत्तिकै तपाईँको सामान जफत गर्छ, तपाईँको साधन
मैले नपुरेको भने होइन नि त, मैले फेवा
फेवाताल नपुरिकन अरू व्यक्तिको जग्गा पुरा त किन जफत गर्छ?
व्यक्तिको जग्गा पुरेको हो भन्ने कुरा उहाँहरूले दिएको चाहिँ प्रमाणको आधारमा पुष्टि हुन्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ फेवाताल पुरेको भएदेखि त देखाउनु पर्यो नि त।
तपाईँले सिमसार क्षेत्र अतिक्रमण गरेको होइन,
सिमसार क्षेत्र अतिक्रमण मैले गरेको होइन, स्थानीय सरकारले गरेको।
त्यही स्थानीय सरकारले त हो तपाईँलाई छोपेको।
स्थानीय सरकार आफू बस्नका लागि अहिले मलाई छोपेको।
तपाईँमाथि अन्याय भयो कि सरकारमाथि अन्याय भयो?
मैले गरेको चाहिँ के हो भन्ने कुरा म भन्न चाहन्छु। मैले पुरेको पनि हो, तर के हो त भन्दा मैले बाटो खन्ने क्रममा निस्केको माटो त्यही स्थानीय सरकारले तलतिर घर बस्ती र बाटो भएको हुनाले यस स्थानको माटो उठाएर अन्यत्रलाई व्यवस्थापन गर्नुपर्नेछ भन्ने शर्त मलाई राखिएको छ, पहिलो कुरा। त्यही शर्तका आधारमा मैले चाहिँ के हो त भन्दा माटो उठाएर ल्याएको छु। प्लस अब यसभन्दा अगाडि पनि माटो पुरिएको र होचो भएको जमिन जहाँ चाहिँ यहाँले गएर भिडियो हेर्न सक्नुहुन्छ, पोहोर परार पुरिएको झार भएको, यसपालि अलिकता होचो भयो र त्यसलाई पुर्याइदेऊ भनेर चाहिँ त्यहाँका जग्गाधनीहरूले मलाई भने, मेरो माटो अन्यत्र लान पर्ने थियो, त्यही भएर मैले त्यस स्थानमा लिएर आएर पुरेको हो। तर त्यो पुर्नको लागि पनि मैले पोखरा महानगरपालिकासँग 2079 11 2 गते अनुमति लिएको छु, पहिलो कुरा। दोस्रो कुरा, त्यो अनुमतिमा पनि मैले के भनेको भने 2315.54 घनमिटर माटो ल्याउने मैले अनुमतिको पत्र लिएर आएको छु। साथै अर्को 2079 12 8 पनि मैले चाहिँ वडा कार्यालयबाट पनि अनुमति लिएको छु। भने महानगरपालिकाले अनुमति दिने, स्थानीय सरकारले महानगरपालिकाले जग्गा खण्डीकरण गर्दाखेरि घर आवासलाई हो भनेर चाहिँ भन्ने, अनि युवराज खतिवडाको मेसिन र डोजर नियन्त्रणमा लिने, म अन्याय परेको हो या होइन, मैले यहाँलाई नै प्रश्न गर्न सक्छु।
अनुमति दिए त्यही महानगर, अनि तपाईँको मेसिन जफत गर्ने त्यही महानगर कसरी हुन सक्छ?
अचम्म छ त, किन छ?
कारण केही दिएन महानगरले?
कारण छ, म कारण भनौँ।
कारण भन्नुहोस् न।
त्यहाँ रहेका व्यवसायीहरूले मैले गरेको व्यवसायमा दुईटा कुरा छ। म एउटा कुरा मैले अरूले भन्दा दर रेटमा अलिक सस्तोमा गर्ने, म धादिङबाट पोखरा गएको एउटा व्यवसायी, अरूले भन्दा मैले सस्तो गरेको छु, उहाँहरू मेरो विरुद्धमा लाग्नुभयो। पोखरा महानगरपालिकाले त्यसको वास्तविकता नबुझिकन विभिन्न मिडिया र सामाजिक सञ्जालमा फेवाताल पुर्यो, सिमसार अतिक्रमण भयो भनेको आधारमा चाहिँ सत्य तथ्य नबुझिकन मेरा सवारी साधनहरू होल्ड गरेर राखिएको अवस्था हो। अब यसमा मैले त गएर न्याय मागेँ कहाँ? म त यहाँहरूलाई आग्रह गर्नु,
महानगरले बिना प्रमाण तपाईँले त्यसरी छोप्यो,
महानगरले बिना प्रमाण त मलाई न लिखित जानकारी दिनुभएको छ, महानगरपालिकाले मलाई त लिखित त दिनुभएको छ, 2315 घनमिटर चाहिँ माटो हाल्नु भनेर अनुमति दिनुभएको छ। त्यही अनुमतिको आधारमा मैले हालेको नभएदेखि म यहाँलाई प्रमाण देखाउन सक्छु। त्यो प्रमाण
त्यो माटो निकालेको मिलेन कि खास पुरेको मिलेन त्यो बताउनुहोस् त।
होइन, निकाल्नलाई पनि तपाईँको निकाल्ने पनि अनुमति मैले वडासँग लिएको छु, पुर्ने पनि अनुमति महानगरसँग लिएको छु। अब मैले लिनुपर्ने कहाँ हो?
त्यो महानगरले बताएको छैन।
छैन।
तपाईँले अब त्यो गाडी छुटाउनु पर्यो, तपाईँको डोजरहरू छुटाउनु पर्यो, के प्रक्रिया पुरा गरेर आउनु पर्छ त?
म त पटके नि, मलाई त किन छोड्नुहुन्छ र? म त कानुनी कारवाही भोग्नुपर्छ, त्यही भन्नुभएको छ मलाई। किन त्यसो भोग्नुपर्छ थाहा छ? मेरा सवारी साधन अहिले 10-15 दिन महिना दिन होल्ड गर्दाखेरि अन्य व्यवसायहरूले कमाउने भयो नि त। उहाँहरू त अन्यको प्रत्यक्ष गर्नुहुन्छ, म त एउटा बाहिरबाट गएको बाबु र मेरो त कुरा कहाँ सुनाइ हुन्छ र? मलाई लाग्थ्यो कानुन त होचो दुब्लो धनी गरिब मोटो पातलो समान लाग्नु पर्थ्यो, तर त्यो भएन, मलाई मात्र कानुन लाग्यो। कानुन होइन, मलाई जबरजस्त लाग्यो, कानुनी हिसाबले त मैले गलत गरेको छैन। यहाँ भन्नमा आउँछ म पटके, मैले अहिले प्रसङ्ग उठाएँ। कसरी म पटके भए थाहा छ? मेरा सवारी साधनहरू, मेरा इक्विपमेन्ट्सहरू मेरो अफिसमा आएर भाडामा लानुहुन्छ, जो कसैले लैसकेपछि मेसिनहरू समाइन्छ, तर लको जसले लानुभयो उहाँ जवाफदेही हुनुहुन्न।
तपाईँ पटक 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 अदालतको ढोकामा, पटक पटक कस्टडीमा परिरहनुहुन्छ नि त, बेला बेला गलत गर्नुहुन्छ त्यही भएर।
महानगरपालिका पर्छु नि त म, गलत गरेर परे होइन। त्यसो भए अदालतले मलाई पुष्टि गरिदिनु पऱ्यो नि त मैले गलत गरेको भनेर। सम्मानित अदालतले त मलाई फैसलामा त निर्दोष देखाउनु भएको छ त। मेरो सारी साधन मैले भाडामा दिनु म अपराधी करार हुन्छु? सम्मानित अदालतले मलाई त्यो भनेको छैन। सवारी साधन भाडामा दिन पाइन्छ भनेको छ। आजसम्म एक दिन महानगरपालिकाले जग्गा पुर्ने जग्गा धनीलाई प्रश्न गरेको तपाईँले यत्रो मिडियाहरूमा कहीँ देख्नु भएको छ? हामी काम गर्ने एउटा मजदुर, आज यो देशमा बेरोजगारी समस्या बढिरहेको छ, दिन प्रतिदिन विदेश भौतारिरहनु परेको छ, तर हामी मजदुरहरूलाई रोजगारी दिने, हाम्रो आफ्नो रोजीरोटी गरेर खाने मान्छेलाई दिनानुदिन आएर टर्चर दिने, अब मसँग कुनै पनि विकल्प छैन। मसँग एउटा विकल्प छ, मेरा जे जति भएको सवारी साधनहरू पोखरा महानगरपालिकाभित्र मिडिया बोलाएर मैले जलाउने, म त्यहाँ आत्मदाह गर्ने हो। त्यो दिन तपाईँहरूलाई पनि म खबर गर्दैछु। मैले न्याय पाइनँ भने पाउँदिनँ मैले यो देशमा न्याय। कहाँ गएर न्याय माग्ने, कसले दिने न्याय? हामीले काम गरेर खान पाउनु पर्दैन। मलाई पोखरा महानगरपालिकाले दिएको अनुमति पत्र छ, त्यसको आधारमा मैले पुरेको हो, नत्र भने म जातमै फेवातालमा लहर पुरेको भने मलाई फाँसी दियोस्।
यो फेवाताल पुर्ने केस, यसको जिस्ट आम नागरिकले बुझ्ने गरी बताउनुहोस् न।
होइन,
तपाईँमाथि फेवाताल पुरेको त आरोप त लाग्यो नि त।
मैले यहाँलाई भन्छु, तपाईँले पनि यहाँ अस्ति नै यहाँ काठमाडौँमा हत्या हुँदाखेरि तपाईँले गरे अरे एकजना नागरिकको, तपाईँ पुष्टि दिन सक्नुहुन्छ? अदालत, सम्मानित अदालत दिन सक्छ? सक्दैन। म माथि पनि त्यस्तै हो। मैले
तपाईँले एउटा व्यक्तिको लाल पूर्जा भएको जग्गामा लगेर पुर्दै हुनुहुन्थ्यो,
व्यक्तिको लाल पूर्जा भएकोमा नपुर्या भए त व्यक्तिको लाल पूर्जा भएको नभए उहाँले किन अनुमति दिनुभयो त? मेरो प्रश्न उहाँहरूलाई, पोखरा महानगरपालिकालाई।
पहिला अनुमति दियो।
पहिला अनुमति दियो, दिइसकेपछि अहिले चाहिँ के हो त भन्दा त्यो सिमसार क्षेत्र पर्छ अरे, घेरेर दिनु पर्दैन। उहाँहरूले गल्ती गर्दा चाहिँ एक्सक्युज हुने। हामीले काम गरेको श्रमिकको आज हाम्रा सवारी साधन चाहिँ राखिएको छ यो सिजनको बेला। मेरो घर आज ब्याङ्कले लिलामी गर्दैछ, मेरो सवारी साधन यो सिजनको बेला लगेर होल्ड गरेर राखिएको छ। मसँग विकल्प के छ अब? मसँग छैन अरू विकल्प। मैले पोखरा महानगरपालिकाको अगाडि मैले लिएर गएर मेरा सवारी साधन सबै जलाउने छु। मैले ओपनली भने, योभन्दा अगाडि पनि पोखरा महानगरपालिका मेयर साहबलाई मैले भने, मेयर साहब हामी काम गर्ने हो, हामी यो देश निर्माण गर्ने हो, हामी विभिन्न इक्विपमेन्ट्सहरू साधन स्रोतलाई प्रयोग गरेर भौगोलिक हिसाबले विकट रहेको हाम्रो देशलाई बनाउनुको लागि हाम्रो पनि योगदान हुन्छ, हामी गरेर तयार छौँ। हामीलाई फास्ट ट्र्याक विधिबाट काम गरेर अपनाइदिनुहोस् भनेको फास्ट ट्र्याक भनेर त यस्तो रहेछ। अझ मलाई त लहर प्रहरी हिरासतमा राखेर थुनिँदैछ अरे। पहिले पनि थुन्नुभएको, किन थुन्नुभएको थाहा छ? मैले सवारी साधन भाडामा दिए बापत मैले चाहिँ प्रहरी कस्टडीमा 6 दिन बसेर म निस्केको छु। मैले 2 लाख रुपियाँ धरौटी बुझाएर निस्केँ। पछि तर मैले सम्मानित अदालतबाट न्याय पाएँ, मैले उक्त मुद्दा जितेको छु। अनि म माथि त निरन्तर प्रहार हुन्छ। किन प्रहार हुन्छ त? म केही गर्छु भन्ने इच्छा शक्ति भएको, महानगरको नियत खराब हो,
महानगरको नियत खराब हो, पुष्टि गर्न सक्नुहुन्छ?
म पुष्टि गर्न सक्छु।
अनि त्यो पत्र लिएर अदालत जानु भएको छैन,
अदालत म जाँदैछु, अदालत जानको लागि चाहिँ मलाई समय लाग्छ। त्यतिखेरसम्म होल्ड गरिदिँदाखेरि महानगरका केही आफ्ना मान्छेहरूले चाहिँ व्यावसायिक हिसाबले लाभ लिन सक्ने भए त्यही उद्देश्य अनुरूप उहाँहरूले यो गर्नुभएको। जिस्ट कुरा अरू केही पनि होइन,
यो आफन्त पृष्ठपोषणका लागि हो।
त्यही नै हो। मैले व्यक्तिगत रूपमा कसैलाई आरोप लाउन चाहेको होइन।
वडा अध्यक्षसँग मेयर साहबसँग कुरा गर्नुहुन्न त्यत्रो महानगरमा।
कुरा गर्दाखेरि मैले चाहिँ पोखरा महानगरपालिकाले कति भाग चाहिँ हो त सम्बन्धित 24-18 चाहिँ आवास तोकेको, वन कृषि क्षेत्र तोकेको भनेर मैले हेर्दाखेरि मैले पुरेको ठाउँ त आवास क्षेत्र घोषणा गरिएको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यस आधारमा मैले महानगरपालिकासँग अनुमति लिएर, वडासँग अनुमति लिएर मैले काम गर्दाखेरि मेरो सवारी साधनहरू जफत हुन्छ र मैले न्याय पाउँदिनँ। पटक पटक मलाई 50,000 जरिवाना तिराउने, 1 लाख जरिवाना, 2 लाख जरिवाना तिराउने हो भने अब मैले जरिवाना तिर्न सक्ने मेरो हैसियत छैन। म महानगरपालिका अगाडि लिएर मेरो सवारी साधन राख्छु। मैले ऋण गरेर काम गरेको छु। आज मेरो ब्याङ्कमा लोन छ, 16-17% ब्याङ्कको लोन तिर्न नसकेर म एउटा पीडामा छु। मेरो घर जग्गा जमिन चाहिँ ब्याङ्कले चाहिँ पत्रिकामा नाम निकालिसकेको छ भने अब मैले गएर कहाँ गएर न्याय पाउने?
मेरो सरकार हो भन्ने मलाई अनुभूति भएको छैन।
आम सञ्चार माध्यमहरूले पनि तपाईँमाथि आरोप त लगाए नि त, सिमसार क्षेत्र अतिक्रमण भयो भनेर आम सञ्चार माध्यमले तथ्य बिना नै लेख्यो होला समाचार,
आम सञ्चार माध्यमले त आम भन्नु सिम होइन, तथ्य त हेर्नु पर्यो नि त। तथ्यको आधारमा नभए युवराज खतिवडा प्रश्न गर्नु पर्यो, सोध्नु पर्यो। आजसम्म एकजना मिडियाले युवराज खतिवडासँग सोध्नु भएको छैन, फर्स्टचोटि तपाईँले सोध्दै हुनुहुन्छ।
तथ्य बिनै लेख्नुभयो त।
मिडिया एकाङ्गी हुनु हुँदैन भन्ने लाग्छ मलाई। मेरा पनि आवाज बुलन्द हुनुपर्थ्यो, मेरा भनाइ काहीँ पनि छैन। यहाँलाई म प्रश्न गर्न चाहन्छु, यसभन्दा अगाडि 26वटा मिडियाले मेरो विरुद्धमा लेख्नु भएको छ। मैले प्रत्येकको डाटा राखेको छु। 26वटाले राख्दाखेरि मैले माटो पुरेको कुनै सिमसार भागमा लगेर पुरेको छैन। यसभन्दा अगाडि माटो पुरेको अलिकता होचो भएको ठाउँमा मैले लगेर पुरेको छु।
कुनै पनि एउटा आम सञ्चार माध्यमले गलत समाचार सम्प्रेषण गर्यो भने सम्बन्धित निकायमा मुद्दा हाल्ने व्यवस्था पनि छ। तपाईँले मुद्दा हाल्नु भयो भने ती मिडियाहरू विरुद्ध
म कतिजनालाई मुद्दा हाल्दैन, म आफूले त न्याय पाएको छैन, मैले न्याय पाउन कहाँ गएर पाउने?
तपाईँले न्याय पाउन त्यही गलत समाचार लेखेका कारणले न्याय पाउनु भएन कि?
त्यही गलत समाचार लेखेको कारणले म अन्याय परेँ।
तपाईँले ती मिडिया विरुद्ध उत्रिन नसक्नु भनेको त यी मिडियाहरूले समाचार लेखे मेरो कमजोरी छ भनेर स्वीकारे बराबर होइन।
म अब बल्ल यो यसको लागि चाहिँ म काठमाडौँ नेपालको राजधानी काठमाडौँ आइसकेको छु। अब म मेरा बाटाहरू पनि अगाडि बढाउँछु र मैले कहीँबाट पनि न्याय पाइनँ भने म एक दिन तपाईँहरूले अवश्य देख्नुहुनेछ, म पोखरा महानगरपालिकाको अगाडि
प्रेमाचार्य मार्ग त होइन, त्यो सही मार्ग त हुँदै भएन, त्यो सुझाव त हामी दिँदै दिँदैनौँ।
होइन, त्यो अन्तिम विकल्प मसँग नभएपछि त्यही नै हो। मैले भनिसकेको छु मेयर साहबलाई, मेरो कुरा सुनवाई हुँदैन, मेरो सरकार उहाँ होइन हो भने त नागरिकको सरकार हो भने त म अपराधी हुम्ला, मैले गलत गरेँ हुम्ला, मेरा कुरा नि त सुनवाई त हुनु पर्यो नि त।
तपाईँ अलिक स्वार्थी हुनुभयो होला कि महानगरको बिचमा नि अन्य व्यवसायहरूसँग मिल्न सक्नु भएन होला कि? नै व्यवसायहरूको एकता हुनुपर्ने नि।
सकिनँ, म किन सकिनँ म भन्नुपर्छ।
किन किन व्यवसायहरू त एकजुट हुनुपर्ने हो नि त, होइन र?
अरूले चाहिँ आजको दिनमा ब्याग लोडर 2500 रुपियाँ एक घन्टामा लगाउँछन्, मैले 2200 लगाउँछु। म मिल्न सकिनँ, सस्तो लगाउँछु म। अरूले चाहिँ एक्साभेटर चाहिँ 6000 6500 लगाउनुहुन्छ, म 5500 लगाउँछु। म हुन सकिनँ, छैन, म निर्माण व्यवसायी महासङ्घमा छैन।
तपाईँ कुनै पनि सङ्गठनमा हुनुहुन्न, कुनैमा पनि हुनुहुन्न, किन त यस्तो? कि मिल्न नसक्ने कोसिस
स्वतन्त्रपूर्वक काम गर्न पाउने त हामीले प्राइम दर्ता गरिसकेको त कानुन बमोजिम छ त, त्यो मिल्न नसके भन्नै मिलेन त। म त धादिङबाट गएको एउटा फुच्चे, मैले लगानी गरेर खान नपाउने।
साङ्गठनिक रूपमा अगाडि बढेको भए अलिकति सहज हुन्थ्यो होला।
साङ्गठनिक हिसाबले म कुनै राजनीतिक पार्टी आस्थाका आधारमा मेरो फरक विचार होला, त्यस आधारले म माथि खेदिएको हो भन्ने पनि मलाई लाग्छ। त्यो विषयमा म प्रवेश गर्न चाहन्न, यो व्यावसायिक कुरा हो। तर पनि
तपाईँलाई पोखराबाट खेदेर धादिङ पठाउनु खोजेको फेरि तपाईँको आरोप त्यही हो।
त्यस्तो हुँदैन। मेरो आरोप त्यो
त्यहाँका मिडियाले खेदेका छन्, महानगरले खेदेको छ, महानगरले तपाईँको हेर्नु त गरिखाने भाँडै त जफत गरेर राखिदिएको छ। तपाईँले गलत नगरिकन कसरी जफत गर्यो?
होइन, गलत हो भने पुष्टि गरिदिनु पऱ्यो नि त मलाई।
किन लाग्यो त? तपाईँले केही न केही लुकाउनु भएको छ,
मैले लुकाएको केही पनि छैन, लुकाएको छ भने
हात धोएर पछि परेका छन्,
हात धोएर पछाडि पर्ने भएन नि त। मैले सस्तो दिएको छु, मैले चाहिँ काम मेरो चाहिँ सवारी साधन चलिरहेको उहाँहरूलाई देख्न सक्नु भएन नि त।
त्यही स्थानीयले प्रयोग गर्ने होइन
अनि म एउटा कुरा भनौँ, मैले त पोखरा महानगरपालिकालाई रिझाउन सकिनँ।
भन्नु,
आवश्यक पर्यो भने यो विषयमा म प्रस्ट्याउन सक्छु, तर अहिले म भन्दिनँ। छ मसँग धेरै
प्रमाणसहित हुनु।
प्रमाणसहित छ मसँग, म अहिले भन्दिनँ।
अहिले किन भन्नुहुन्न कि भोलि फेरि समस्या हुन्छ?
सबै कुरा एकैचोटि म बाँकी राख्दैछु, म स्टेप बाई जाँदैछु। मैले के हो त भन्दा म सोचेर मैले विचार गरेर गर्नु
आम सञ्चार माध्यमले मलाई स्थान दिएन भनिरहनु भएको छ, स्थान पाउनु भएको छ, दिनुहोस् न त प्रमाण, भन्नुहोस् न त।
म भनौँ, मैले पोखरा महानगरपालिकाका कर्मचारीलाई चित्त बुझाउन सकिनँ। किन मागे
घुस मागे, तपाईँसँग प्रमाण छ?
छ,
ती प्रमाणहरू हामीलाई दिन सक्नुहुन्छ?
म तपाईँलाई प्रमाण व्यक्ति फलानु यो मितिमा यो ठाउँमा गएको यति बजे भनेर दिन सक्छु। त्यही कारणले मेरो एउटा पेपरमा सही भएको छैन, त्यो नै मेरो प्रमाण हो।
कति पैसा माग्यो तपाईँसँग?
पैसा त यति भनेर मैले अहिले भन्दिनँ।
तर मागियो।
एकचोटि साइन गरेको 70,000को दरले डिल भएको थियो मसँग, भनिदिन्छु म आज।
अनि घुस खुवाउने तपाईँ
मैले नखुवाएर त मेरो काम भएन,
पहिला खुवाइरहनुहुन्थ्यो होला, अहिले खुवाउनु छोड्नुभयो
मैले खुवाएको छैन।
कि त्यही फेरि घुस खुवाएर मिल्छ भनेर अदालत जानलाई ढिला सुस्ती गर्नुभयो?
अदालत जान त म प्रक्रियामै छु त, म अदालत जाने हो। अदालत जाँदा पनि म त मेरो त सिजन सिद्धिन्छ, त्यसपछि मेरा घर लिलाम हुन्छ, मेरा सवारी साधन ब्याङ्कले चाहिँ अब चाहिँ ब्याङ्कले हडप्ने हो। अब मसँग विकल्प छैन। म अदालत गएर नेपालको अदालतबाट मैले न्याय पाउन्जेलसम्ममा म सिद्धिसक्छु, त्यो त्योभन्दा म पहिल्यै
अनि त्यसमाथि पनि न्याय पाउन ढिला हुन्छ भन्ने थाहा हुँदा हुँदै जाँदा जाँदै तपाईँ आफै जान पनि ढिला गर्नुभयो।
अनि मलाई पोखरा महानगरपालिकाले मेरो सवारी साधन लिएको, नियन्त्रणमा लिएको एउटा आधार प्रमाण दिनुहोस् भन्दा दिनुहुन्न। मैले मागेको मेरो सवारी साधन नियन्त्रणमा लिएको मलाई चाहिँ प्रमाण दिनुहोस् भन्दा दिनुहुन्न,
महानगरपालिकाले तपाईँलाई कुनै पनि प्रमाण दिएन।
दिनुभएको छैन। तर मेरो सवारी साधन नियन्त्रणमा लिएको हो भन्ने कुरा महानगरपालिकाको वेबसाइटमा उहाँहरूले बोलेको कुराले पुष्टि हुन्छ।
किन टोले गुन्डाले जफत गरे हो तपाईँको साधन?
खोइ मलाई कुनै पत्र पनि छैन, मलाई कुनै जानकारी पनि छैन, नियन्त्रणमा लानुभएको छ।
कसले कसरी नियन्त्रणमा लियो त?
महानगरपालिकाको नगर प्रहरी आउनुभयो, त्यसपछि उहाँहरूले चाहिँ काम रोक भन्नुभयो, मैले काम रोकेँ। चाबी ल्याऊ भन्नुभयो, एक्साभेटरको चाहिँ चाबी लानुभयो, मेरो टिप्परहरू चाहिँ केही टिप्पर लए, केही टिप्पर यहाँबाट नचलाउनु भन्ने आदेशसहित जानुभयो।
यो भनेको केही टिप्परहरू लिएर गइयो, केही टिप्पर बाटोमै छोड्यो, स्पोटमै छोडियो,
केही टिप्परहरू स्पोर्टमै छ, मेसिनहरू त्यहीँ नै छ, चाबीहरू लानुभएको छ।
चाबी लिएर जानुभयो। महानगरले यो प्रवृत्ति देखाउन मिल्छ?
खोइ अब नमिल्नु पर्ने हो।
नमिल्नु पर्ने हो, तर महानगरले त्यही गर्यो भन्नुहुन्छ। अब तपाईँसँग आधार प्रमाणै केही छैन, महानगरले लगेको पत्रै छैन भने कसरी पुष्टि गर्नुहुन्छ तपाईँ भन्नुहोस् त?
देखो अब पुष्टि त मैले अहिले भने त मैले सबै कुराको पुष्टि दिनलाई सकिँदैन। उहाँ
जस्तो तपाईँले घुस लिएको प्रमाण छ मसँग भन्नुभयो नि, अब यहाँनिर
लिएको भनेको छैन, मागेको भनेको छु मैले।
मागेको भन्नुभयो नि, यहाँनिर दुईवटा कुरा हुन्छ।
हो,
यो अन्तर्वार्ता तपाईँलाई फाप्छ कि फाप्दैन त्यो त भगवान् जान्नु, कि त तपाईँ जान्नुहोस्, कि त अख्तियारले तपाईँलाई समाउँछ, कि त अख्तियारले जो घुस माग्ने कर्मचारी हो त्यो कर्मचारीलाई समाउँछ।
अख्तियारले मलाई समाउनु मिल्दैन। किन? मैले नदिने चाहिँ नदिनेलाई चाहिँ अख्तियारले समाउनु
तपाईँले दिएर काम बनाएको प्रमाण पनि त दिन सक्छन् उनीहरू। फेरि
दिएर प्रमाण भयो त म जान तयार छु त। नदिएको भर त मेरो काम रोकिएको, मसँग त्यही नै एक ठुलो प्रमाण हो त। मैले दिएको थियो भने त मेरो काम भइरहन्थ्यो होला त।
तपाईँले पहिला पहिला दिनुहुन्थ्यो, अहिले दिन छोड्नुभयो,
दिन्न, मैले दिन्न। मैले आजसम्म कसैलाई एक रुपियाँ मैले घुस खुवाएको छैन।
आजसम्म काम भइरहने अहिले आएर बाधा हुने किन?
खोइ अब मैले अनुमति नै लिएर काम गरेको, पहिले भइरहेको थियो। अब अहिले चाहिँ उहाँहरूले केही अपेक्षा राख्नुभएको थियो होला मेरो मनको कुरा, मैले त्यो अपेक्षा परिपूर्ति गर्न सकिनँ होला, त्यस कारणले गर्दाखेरि मलाई चाहिँ काम रोकियो होला।
अब यो विषय कहाँ गएर टुङ्गिन्छ त ल भन्नुहोस्?
यो विषय मैले त न्याय पाउँदैन भन्ने लाग्छ। पहिलो कुरा म चाहिँ मेरो अन्याय हो भनेर भन्नको लागि चाहिँ म यहाँहरू जस्तो आम सञ्चार माध्यमलाई मैले गरेको काम स्पोर्टमा गएर हेरिदिनको लागि चाहिँ म आग्रह गर्न चाहन्छु। त्यस पश्चात पोखरा महानगरपालिका र मलाई सँगै राखेर प्रश्न उठाइदिनु हुनको लागि
भनसुन गर्नुहुन्न,
म त त्यस्तो भन्सुन गर्ने मेरो को छ र? म फरक विचारको बोकेको मान्छे हुम्ला, म त्यस्तो भन्सुन गर्ने मेरो ठुलो पहुँच र पावर भएको मान्छे होइन। त्यस्तो थियो भने त मेरो भन्सुनले भइसक्थ्यो त।
ठेकदारहरूको त धेरै चिनजान हुन्छ नि त, अनि
म त्यस्तो खाले ठेकदार होइन।
तपाईँको चिनजान छैन।
म त श्रम गर्ने, कर्म गर्ने, धर्म नगर्ने खालको हो। मैले कर्म गरेको छु। अब मैले चाहिँ कर्मै गरेर आज चाहिँ पोखरामा मैले 2025 जना रोजगारी दिएको छु। मेरा मजदुरहरूलाई चाहिँ मैले खुसी बनाएको छु।
कसैसँग नमिल्ने मान्छे कसरी पोखरामा इस्टाब्लिस हुनुभयो तपाईँ?
मेरो कर्मले म इस्टाब्लिस भएको। म आजको दिनमा पनि रातमा 4 घन्टा सुत्छु, अरू चाहिँ म काम गर्छु।
जुन पोखराले तपाईँलाई स्थापित बनायो त्यही पोखरालाई गाली गर्दै हुनुहुन्छ।
पोखराले मलाई विस्थापित बनाउन खोजेको होइन, केही मान्छेहरूले मेरा विरुद्धमा लाएर मलाई विस्थापित बनाउन खोजिएको हो। म लाग्छ सकेसम्म विस्थापित हुन्न, विस्थापित हुनु पर्यो भने म महानगरपालिकाको अगाडि विस्थापित हुन्छु र म चाहिँ के म त्यहाँ आत्मदाह गर्छु। यो कुरा मैले प्रेम आचार्यले नभनिकन गरेँ, म भनेर गर्छु।
तपाईँलाई त्यति धेरै पीडा छ।
पीडा छ, किन छैन म भनौँ? तपाईँहरूले सोचेको र मेरोमा किन भने आजको दिनमा मेरो अहिले सिजनको बेला हो। म भन्नुपर्छ मेरो 8-10 वटा डोजर ट्र्याक्टर टिप्परहरू चल्न पाएको छैन। मेरा मजदुरलाई मैले महिनावारी राखेको छु, तिनलाई मैले दिनुपर्छ। मैले ब्याङ्कको किस्ता हाल्नुपर्छ, मैले मेरो घरको चाहिँ किस्ताहरू छन् तिर्नुपर्छ। यो बेलामा सिजन अब मेरो चैत मसान्त आयो, ब्याङ्कले मलाई दिनरात फोन हानेको छ। म यता बदनामी फेवाताल पूर्णी एउटा माफियाको रूपमा मलाई पुष्टि गर्दैछन्। म
म त्यही सोध्दैछु, तपाईँ माफिया बन्नुभयो,
माफिया म होइन, माफिया त म भन्छु महानगरपालिका स्थानीय सरकार हो। किन हो भनेर म भन्छु भने उहाँहरूले वर्गीकरण गर्दाखेरि उक्त सिमसार हो भने किन चाहिँ आवास भनेर वर्गीकरण गरियो? के छ त्यसमा इन्ट्रेस्ट? तर म त एउटा काम गर्ने मान्छे, मैले प्लटिङ गरेको होइन, मेरो नाममा जग्गा जमिन रहेछ भने मलाई भन्न सक्नुहुन्छ, मेरो नाममा छैन।
जग्गा धनीसँग कुरा गर्नुहुन्न तपाईँ, म तपाईँको जग्गामा काम गर्दाखेरि मेरा सामग्रीहरू खोसिए मबाट भनेर
जग्गा धनी त के भन्नुहुन्छ अहिले, काम भ्याउ पैसा लैजाऊ, मैले तपाईँलाई काम पैसा काम भ्याएपछि दिन्छु भन्नुहुन्छ, काम सिद्धिया छैन, पैसा दिनु पनि परेन होइन। आर्थिक अवस्था अहिले यही बेला हो, उहाँहरूलाई त आनन्दै होला नि, उहाँहरू त पूर्ण पाउनुपर्छ। मेरो चाहिँ रामेले यहीँ घर बनाउनु पाउने, श्यामेले यहीँ चाहिँ जग्गामा पूर्ण नपाउने म छु भन्नुहुन्छ पहिले, परेपछि उहाँहरू आउनुहुन्न।
तपाईँलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ सम्बन्धित निकायमा
व्यक्तिगत रूपमा त भन्नुहुन्छ, सम्बन्धित निकायमा उहाँहरू जानुहुन्न। उहाँ त महानगरमा गएपछि त उहाँ ठुला मान्छेहरू हुनुहुन्छ, उहाँसँग बोल्न सक्नुहुन्न उहाँहरू। हामीले त यति बोलेपछि केही दिनमा तपाईँहरूले बुझ्नु होला, उस्तै पऱ्यो प्रहरी लगाएर युवराज खतिवडाले फेरि नियन्त्रणमा राख्ने हो भने कि राख्न सक्छन्।
अपराध नगरिकन कहाँ समाउँछ प्रहरीले?
मलाई त हिजो मेरो घरमा म बाबालाई चाहिँ के अरे अक्सिजन लगाएर बसेको बेला मलाई प्रहरीले पक्राउ गरेर लगेर दुर्व्यवहार भयो, फेवातालमा माटो पुर्दा पुर्दै खपौँदीबाट खतिवडालाई पक्राउ गरेर ल्याएर थुन्यो भनेर चाहिँ विभिन्न मिडियाबाजी गरी मलाई 6 दिनसम्म हिरासतमा राखियो। त्यो कुरा त पुष्टि नै छ त। घरमा बसेको मान्छेलाई, सुत्न लागेको मान्छेलाई लगेको कुरा चाहिँ मसँग प्रमाण छ, सिसी क्यामेरा फोटोले चाहिँ प्रुभ गर्छ भने अब फेरि नलालान् भन्ने मलाई के लाग्छ? छैन, मलाई लानुहुन्छ।
कमजोरी कसको?
खोइ म त अचम्म लाग्छ, मलाई त सम्मान गर्नुपर्ने हो राज्यले। मैले यही फाउन मसान्तमा ठुलो मात्रामा रकम ट्याक्स तिरेको छु, अब असार मसान्त आउँदैछ, मैले ट्याक्सहरू क्लियर गर्नुपर्ने छ। म एउटा व्यवसायी हो, मैले आज 2500 जनालाई मैले रोजगारी दिएको छु। म ठुलो व्यवसायी होइन, तर सङ्ख्यात्मक हिसाबले धेरैजनालाई रोजगारी दिने मान्छे हो म। आज यो देशको नागरिक म बाबा आमासँग यति ऋण मागेर ब्याङ्कमा धितो राखेर विदेश गएर काम गरेको भए हुन्थ्यो, म आफ्नै ठाउँमा केही गर्छु भन्ने माथि म माथि निरन्तर प्रहार हुन्छ। यो राज्य मेरो पक्षमा छैन, स्थानीय सरकार मेरो पक्षमा छैन, मैले न्याय पाउँदिनँ। अब मसँग एउटै मात्र विकल्प भनेको प्रेम आचार्यको बाटो, मैले चाहिँ पोखरा महानगरपालिकाको अगाडि, धनराज आचार्यको अगाडि मैले आत्मदहनै गर्ने हो, त्योभन्दा मसँग विकल्प छैन,
विकल्पविहीन हुनुभयो।
विकल्पविहीन भएको छु। मैले गरिखान पाउँदिनँ, मैले काम गरेर खान पाउँदिनँ। मैमाथि निरन्तर प्रहार गरेको गरेँ, प्रहार गरेको गरेँ, प्रहार गरेको गरेँ, सत्य तथ्य कुरा आउनु पर्दैन। महानगरपालिकाले यत्रो दिन भयो मेरो सवारी साधन होल्ड गरेको, मैले वास्तविक त्यहाँ चाहिँ महानगरपालिकाले डिमार्केसन गरिदिनु पर्ने हो, महानगरपालिकाले छुट्याइदिनु पर्ने हो, उक्त स्थान सिमसार हो, उक्त स्थान आवास हो, उक्त स्थान फेवाताल हो भनेर छुट्याउन नसक्ने एउटाले चाहिँ महानगरपालिकाले एउटा वडाले अनुमति दिएको छ, त्यही सम्बन्धित कार्यालयले चाहिँ अनुमति दिएको छ, त्यसको आधारमा काम गर्दै जाँदाखेरि हामीलाई सवारी साधन होल्ड गर्ने, हामीलाई लहर पक्राउ गर्ने, थुन्ने, आज खेल्ने, कहाँ गएर पाइन्छ न्याय?
हिजो अनुमति दिने आज खेल्ने।
मैले यहाँसँग प्रश्न गर्छु, मैले त न्याय पाउँदिनँ।
महानगरलाई सोध्नु भएन मैले काम गर्न पाउँछु भनेर?
महानगरले त मसँग त कुरै गर्नु हुँदैन अरे, म त ठुलो गुन्डा रे, म त ठुलो अपराधी रे, म त एकदम खुङ्खार के अरे चाहिँ माफिया रे।
तपाईँको कम्पनीमाथि नै प्रश्न चिन्ह उठाइदियो
मेरो प्रश्न कम्पनीले चाहिँ काम गर्न पाउँदैन रे, अरूले त गरिरहेको छ, त्यो त आधार प्रमाण त मसँग छ नि त फेरि
महानगरले भन्यो। तपाईँलाई पत्र पठाएको छ महानगरले तपाईँको कम्पनीले काम गर्न नपाउने भनेर, कसले पठायो?
छैन, छैन। अनि मेरो सवारी साधन होल्ड गरेर आएपछि कसरी काम गर्ने?
सबै त होल्ड गरेको छैन होला नि त,
तपाईँको लगभग लगभग मेरो अहिले सबै जस्तो होल्ड छ, सबै जस्तो होल्ड छ।
सबै जसो होल्ड गरे,
अब मेरो त काम गरेपछि त पछि पछि लाग्नुहुन्छ त, कहीँ गयो समय हाल्नुहुन्छ, केही भएको पनि मेरो यार्डमै बसिरहेको छ, मैले काममा पठाएको छैन।
किनकि तपाईँले घुस खुवाउनु भएन
अब तपाईँ काममा कसरी पठाउने? तपाईँको ओडामा जाऊ, सिफारिस ल्याऊ, 4 दिन लाग्छ, महानगर जाऊ, फेरि त्यहाँ चाहिँ के भने युवराज खतिवडा भनेपछि रोक्दिने, नामै तोकेर भनिदिन्छु म। एकजना अधिकृत लेभलको इन्जिनियरले खतिवडाको भए हुँदैन अरे, किन हुँदैन मलाई थाहा छैन, म त दिन सक्दिनँ।
पैसा।
उहाँले केही भन्नुभएको थियो होला मेरो मान्छे मार्फत भन्नुभएको थियो नि, मैले त्यो हुँदैन भन्ने, त्यस कारणले मलाई दिनु भएन।
भनेपछि यो सम्पूर्ण समस्याको जड भनेको भ्रष्टाचार तपाईँले गर्नु भएन,
भ्रष्टाचार मैले नगराएको कारणले यो भएको,
तपाईँले भ्रष्टाचार गराउनु भएन, भ्रष्टाचार घुस दिनु भएन, त्यही भएर यो समस्या आइपऱ्यो।
त्यही भएर म मेरो काम भएन।
अब घुस दिएर आयो भने सल्टाउनुहुन्छ,
होइन, म दिन्न, म फाँसीको अगाडि चढ्न तयार हुन्छु, म आत्मदाह गर्न तयार हुन्छु, तर कसैलाई एक रुपियाँ पनि दिन्न म।
दिनुहुन्न। अन्त्यमा महानगरपालिकालाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा पोखरा महानगरपालिकालाई मेरो एउटै मात्र अनुरोध छ, यसभन्दा अगाडि जे जस्तो भएको भए तापनि एकचोटि म एउटा बबरो मेरो पनि कुरा सुन्नको लागि, जायज या नाजायज के हो भन्ने कुरा छुट्याउनको लागि सम्बन्धित ठाउँमा मैले तत्कार्य गरेको ठाउँमा गएर त्यहाँ नापजाप गरी आवास या कृषि फेवाताल के हो भन्ने कुरा छुट्टै दिएर होइन रहेछ सिमसार ताल भने मलाई काम गरेर दिनको लागि र हो रहेछ भने मलाई दण्ड सजाय गरेर दिनको लागि म आग्रह गर्न चाहन्छु।
होइन, यदि हुन्न भने तपाईँ अदालत जानुहुन्छ।
म अदालत गएर नि मैले न्याय पाउँदिनँ, त्योभन्दा म चाहिँ महानगरपालिकाकै अगाडि गएर म आत्मदाह गर्छु। मेरो यो अन्तिम डिसिजन हो, यसमा कसैले मलाई रोकेर छेकेर छेकिँदैन। म जस्ता अरूले चाहिँ अन्याय नहोस्, न्यायालय जाँदा जाँदै मेरो समय सिद्धिन्छ, आजको भोलि मलाई हुँदैन, मेरो त पीडा छ, मेरो किस्ता हाल्न पर्ने चैत मसान्तमा छ, त्यो बेला मैले दुई पैसा कमाउनु पाउने साधन लगेर चाहिँ होल्ड गरेर राखिएको छ। अब म त्यो चैत मसान्तभन्दा अगाडि अब अदालत गएर मेरो चाहिँ आउँछ र टाइम मलाई त लाग्छ आउँदैन। सम्मानित अदालतलाई मैले दोष लाउन चाहेको होइन, सम्मानित अदालतले मेरो पक्षमा न्याय दिनुहुन्छ भन्ने मलाई आशा लाग्छ, किनकि म राइट छु। तर त्यो समय लाग्छ, त्यो समय मसँग छैन। आजको दिनमा व्यवसायीहरूको पीडा 175 रुपियाँ लिटरमा डिजेल छ, हामीले हिजो 89 रुपियाँ लिटर डिजेल हुँदा हालेको टेन्डर ठेक्काहरू भ्याउनु पर्ने हामीसँग बाध्यता। त्यही कामहरू छिटो नभएको भएर महानगरपालिका, प्रदेश सरकार, स्थानीय सरकार, केन्द्र सरकारले हामीमाथि दबाब छ, हामीलाई काम गरेर भ्याउनु पर्ने छ। तर हामीले काम गर्ने ठाउँ काम गरेर दिनुहुन्न, हात बाँधेर राख्दैन भने काम गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि न्याय म एक दुईवटा राज्यको अभिन्न निकायमा म न्याय माग्न जान्छु, सम्मानित अदालत पनि प्रवेश गर्छु, म प्रधानमन्त्री कार्यालयमा पनि जान्छु, म सबै निकायमा जान्छु। त्यति गर्दा पनि मैले न्याय पाइनँ भने म पोखरा महानगरपालिकाकै अगाडि म सिद्धिएर पनि म जस्तो अरू नसिद्धुन् भन्नका लागि म त्यहीँ आत्मदाह गर्न म तयार छु।
यो परिस्थितिको सिर्जना नहोस् हाम्रो कामना। यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।